सबैलाई धेरै धेरै धन्यवाद, स्पेसली हाम्रो यहाँ विशाल दाई, हेमन्त दाई अनि सिनियर दाईहरू आउनु भएको छ। अनि thank you for your time. अनि अब अलिकति बाटो लागिसके मैले किन प्रिमियर गरेँ भन्दाखेरि it's very special song to me. अनि यो चाहिँ खास मैले आफ्नो बाबालाई डेडिकेट गरेको छु, किन भन्दा अलिकति म यसको स्टोरी पनि भनिदिन्छु होइन। यो चाहिँ खासमा पहिला अब हाम्रो बाउहरूको पालातिर अब पहाडै हो होइन, सबैको अब पुरानो घर त। अनि हाम्रो बाउहरू चाहिँ अब पहिला भर्ती लाग्दाखेरि क्या हाम्रोतिर चाहिँ उता धरान झर्नुपर्ने रहेछ, अब थाहा थिएन होइन, अब अरूतिर कता कता होला। त्यतिखेर चाहिँ अब एउटा उयो चाहिँ स्टोरी चाहिँ कस्तो छ भने उहाँको चाहिँ अब एउटा प्रेम होइन, प्रेमिका अथवा मेरो आमा भनौँ न, यता आमा पनि हुनुहुन्छ होइन, लभ पर्दाखेरिको अब उहाँले चाहिँ ठ्याक्क भर्ती लागेर चाहिँ अब उहाँलाई छोडेर अथवा फ्यामिलीलाई छोडेर धरान झर्दाखेरिको एउटा समस्या होइन भन्नाले एउटा छोड्दाको एउटा बिछोडको लेखेको गीत हो। अनि यसमा मैले एउटा हिस्ट्री पनि मेन्सन गरेको छु भने फकल्यान्ड वारको बारेमा। मेरो बाबा चाहिँ फकल्यान्ड वारमा पनि जानुभएको छ पहिला, अनि सेम हाम्रो गिटारिस्ट दाई अगेन दाईको बाबा पनि, अनि फेरि हाम्रो बाबाहरूको चाहिँ एउटा सेम पल्टन भएर चाहिँ 7 GR हुनुहुँदो रहेछ। त्यही भएर उहाँ हामी खास चाहिँ अब डेडिकेट गरेको उहाँहरूलाई। अनि त्यही एउटा कथा छ यो गीतमा। अनि मैले लकिली अब पहिलातिर पनि यो गीतको भिडियो बनाउनु खोजेको थिएँ, अनि अलिकति स्क्रिप्टहरू मन नपरेर लकिली मैले पूर्वाञ्चल रक भन्ने एउटा गाइजहरू छ, उनीहरू टिमलाई चाहिँ पाएर यही अब स्टोरी उनीहरूसँग अलिकति स्क्रिप्टहरू मिलेर बनाइयो। अनि या त्यस्तै छ गीतहरू, हेर्नुहोस्, आइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि अब दिव्य दृष्टिलाई माया गरिराख्नुहोस् होइन, हामी यस्तै यस्तै गीतहरू बन्दै निकाल्नेछौँ, बनाउनेछौँ। Please keep support. Thank you. त्यति नै।
गुज बम्स आइरहेको छ होइन। यो गीत चाहिँ होइन, भिडियोभन्दा अगाडि अडियो नै सुनेको दाजुहरूले फङ्की मङ्कीमै जहिले बजाउनुहुन्थ्यो। त्यो जस मेरो हार्ड टाइममा पनि यो गीत पनि होइन सपोर्टिभ थियो होइन, एउटा मोटिभेटिभ गाना थियो है, त्यही भएर दामी छ।
I mean, music video is phenomenal, first and for all. अलिकति अब सबैजना आज यहाँ भेला हुनु भएको छ। It's a very good vibe, good moment. I mean, सबैजनाले इन्जोय गर्नुभयो, so did I. And then गीत एन्ड म्युजिक भिडियो बाबा।
स्टोरी पनि एकदम राम्रो लाग्यो, जुन चाहिँ लाहोर जाँदाखेरिको रहेछ। अब एउटा धेरै अगाडि घट्ने घटनाहरू हाम्रो जुन नेपाली सोसाइटीमा जुन लाहुरे जानुहुन्थ्यो, बुवाहरू आमाहरू कुरी बस्नुहुन्थ्यो। अल ओभर हेर्दाखेरि अलिकति पुरानो पुरानो टाइमको याद आयो, त्यही भन्न चाहन्छु। र अल the best दिव्य र अगेन दाईलाई धेरै धेरै।
म्युजिक भिडियो त बवाल हो दाइ होइन, सङ त झन् पहिल्यै सुनिरहेको हो, सङ पनि धेरै राम्रो छ। अनि प्लस I feel like त्यो झन् म्युजिक पहिला सुनेको र झन् भिडियोसँग हेरेको झन् बब्बाल लाग्यो, यति चाहिँ बवाल हो दाइ।
म्युजिक भिडियो त धेरै राम्रो लाग्यो होइन, लास्टको दृश्यले मलाई अलिक टच भयो। यो गीत चाहिँ मलाई यस पहिलेदेखि मन परेको, भाइले गरेर सुनाइरहेको थियो होइन, दिल्ली भाइले जहिले पहिल्यैदेखि भन्थ्यो राम्रो गीत छ, यसलाई म्युजिक भिडियो बनाउँदा राम्रो हुन्छ मैले भन्ने नै गर्थेँ होइन। लास्टकोले जे टच चाहिँ भयो अलिकति। अहिलेको जमानामा चाहिँ गीतभन्दा अलिकति अहिले स्टोरी चलिरहेछ, अझै लामो अलिकति स्टोरी बनाएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा नितान्त व्यक्तिगत सोचाइ मात्र, एउटा ऊ मात्रै हो। जस राम्रो छ, सफलताको शुभकामना भाइहरूलाई।
होइन, कन्सेप्टहरू ठिक लाग्यो, दामी लाग्यो। स्पेसली तिम्रो सिङ्गिङ पनि बवाल लाग्यो होइन। अनि ड्रमरले पनि राम्रो ड्रम हानेको रहेछ है। अनि अब अफकोर्स हाम्रो अगेनले गिटार पनि राम्रो बजाएको रहेछ होइन, सोलोहरू राम्रो लाग्यो। अनि जस समयअनुसारको, तर यो एक्चुली मलाई एउटा के लाग्यो भने रक म्युजिकमा यो किसिमको एउटा भिजुअलाइज पनि राम्रो लाग्यो है, कन्सेप्ट नयाँ लाग्यो। र जस यस्तो अझै धेरै गर्दै गर्नु राम्रो छ। Thank you.
यताबाट के जाओस् न।
छु कि म।